दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ अर्थशास्त्री डाक्टर गोपीलाल न्यौपानेसँग। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब एउटा अर्थशास्त्रीको नजरमा यो अब हिजो बजेट आयो, सरसर्ती यसलाई थोरै यो खेसरा खेसरा रूपमा हेरौँ, कसरी हेर्नुहुन्छ, कसरी टिप्पणी गर्नुहुन्छ?
पहिलो कुरो चाहिँ के हो भने यो बजेटले अहिलेको जुन इकोनोमी, हाम्रो अर्थतन्त्र धाराशायी भएको अवस्था छ, व्यवसाय चलायमान छैनन्, होइन, पिपुलको पर्चेसिङ क्यापासिटी स्वाट्टै घटेको स्थिति छ, उद्योग धन्दा कल कारखाना चलेका छैनन्।
छैन।
यस्तो अवस्थामा यो बजेट आएको छ र यो बजेटले नेपालको अर्थतन्त्रलाई चलायमान गराउनु पर्थ्यो, यसले गराउन नसक्ने भयो। यसले अझ थप अप्ठ्यारो, यो बजेटले थप अप्ठ्यारो सिर्जना गर्छ नेपालमा। त्यसैले यो बजेटलाई नेपाली जनताको इच्छा आकाङ्क्षा कुनै पनि ग्रुपलाई न यो बजेटबाट किसानले केही पाए, न यो बजेटबाट मजदुरले केही पाउने भए, न शिक्षक प्राध्यापक प्रोफेसरहरूले पाउने भए, न कर्मचारीले पाउने भए, होइन, न विद्यार्थीले पाए, न कुनै क्षेत्र पनि सन्तुष्ट नहुने, तर सबैलाई खुसी पार्नलाई बजेटमा सुगर कोटेड पोइजन भन्छु म, त्यो सबै कुरो कहिले के अरे जनकपुरलाई बर्थिङ के अरे विवाह सेन्टर, वेडिङ सेन्टर को आउँछ त्यहाँ वेडिङ सेन्टरमा, कहिले बुटवललाई बर्थिङ सेन्टर भनेर यसरी नामाकरण गर्ने नारै नाराले गाजे माजे गरिएको भरिएको आश्वासनको पोको बाहेक यो बजेटमा अरू त मैले देखाएको छैन।
वेडिङ सेन्टर, तर बडो एउटा के देख्यो भने बडे बडे मानका चाहिँ अर्थशास्त्रीहरू यो देशमा अर्थमन्त्री भए, उनीहरूले ल्याएको बजेट चाहिँ जहिले विवादमा पर्थ्यो। अब अहिलेका अर्थमन्त्रीको ठ्याक्कै ब्याकग्राउन्ड हेर्नु भने त अर्थशास्त्री त होइनन्, त्यति तर्क वितर्क भएको अथवा चाहिँ एउटा परम्परागत किसिमकै भए पनि समीक्षा भएको अथवा चाहिँ क्रिया प्रतिक्रिया भएको चाहिँ सुनिएको छैन। के हामी अलिक अर्ली भएको हो कि के हो?
यो किन भएन भने तपाईँको प्रश्न गरेर उत्तर नआउने भएपछि प्रश्नको अर्थ के हुन्छ र? होइन, हामीले प्रश्न गऱ्यौँ, प्रश्न जसलाई औँला ठड्यायौँ त्यसले उत्तर दिन चाहनु पर्यो नि, उत्तर सेटिस्फ्याक्टरी हुनु पर्यो। जसरी शिक्षकले प्रश्न सोधेपछि विद्यार्थीलाई उसले उठेर उत्तर दिन्छ नि, होइन, उत्तर मिलेन भने शिक्षकले डाँट्छ उसलाई, त पढ भन्ला, होमवर्क देला, क्लास वर्क देला, यहाँ त त्यो पाइएन। त्यसैले प्रश्न गर्नु चाहिँ बेकार हो। प्रश्नबाट समाधान नहुने भएपछि मान्छेले प्रश्न गर्नै छोडे। अब
भन्नुको अर्थ हामीले अर्थ पायौँ भने के नै गर्थ्यौँ भन्ने किसिमले जुन एउटा राजनीतिक रूपमा हेर्ने हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आशा रह्यो अथवा चाहिँ भनाइ रह्यो, त्यो अपेक्षाकृत भएन भनेपछि यसले केही हुन्छ भन्ने आम नागरिकले अपेक्षा पनि गरेका थिएनन् र त्यो खालको बजेट पनि आएन भनेर भन्न सक्छौँ हामीले।
एकदम यो चाहिँ नेपालको अहिलेको जुन आर्थिक स्थिति छ यसलाई चलायमान पार्ने, होइन, यसलाई जीवन दिने भनौँ न, होप जगाउने, व्यवसायीको होप जाग्नु पर्थ्यो, उद्योगपतिको होप जाग्नु पर्थ्यो, होइन, कन्ज्युमरको उपभोक्ताहरूको होप जाग्नु पर्थ्यो र विभिन्न सेक्टरका मानिसहरू किसानको होप जाग्नु पर्थ्यो, होइन। धेरै किसान नै भएर भरिएको देश हो नि त नेपाल त। तर यहाँ किसानको लागि मलको म पनि उच्चारण भएन। मलको लागि जुन अनुदान आउँछ त्यो पैसा घटाइदिनु भएको छ अहिलेको अर्थमन्त्रीले, त्यो पैसा घट्यो, अब मल अझ पाउँदैनन् मान्छेहरूले, होइन। इरिगेसन सिँचाइ, म किसानहरूलाई यति हेक्टर चाहिँ जमिन सिँचाइ गर्छु यो वर्षमा, कहीँ आएको छैन, होइन। टेक्नोलोजी दिनु पर्थ्यो किसानहरूलाई, नयाँ नयाँ टेक्नोलोजी नदिकन नयाँ मान्छेहरू किसानमा किसान कर्म गर्न नआउने भए। म एग्रिकल्चरलाई टेक्नोलोजी फ्रेन्डली बनाउँछु भनेर त कहीँ पनि। त्यसैले किसानहरूले यो बजेटबाट केही पनि पाएनन्, होइन, कर्मचारीले केही पाएनन्, अर्थात् कुनै पनि वर्गले। यतिखेर उद्योग धन्दा कल कारखाना नचलेको स्थितिमा मैले सोचेको थिएँ यो अर्थमन्त्रीले इन्सेन्टिभ प्याकेज लिएर आउँछ। जब अर्थतन्त्र बन्दी हुन्छ त्यतिखेर राष्ट्र ब्याङ्कले पैसा छापेर भए पनि तपाईँको इन्सेन्टिभ प्याकेज ल्याउनु पर्थ्यो। पैसा एकातिर मार्केटमा जाने र अर्कोतिर ग्रोथ, इकोनोमिक ग्रोथ पनि हुने हो भने त्यो इन्फ्लेसन आवश्यक हुन्छ, त्यस्तो इन्फ्लेसन चाहिन्छ। कुन इन्फ्लेसनले चाहिँ नोक्सान गर्छ भने महँगो, कुन महँगोले नोक्सान गर्छ भने मनीको फ्लो भयो तर ग्रोथ भएन, इकोनोमिक ग्रोथ त्यसले जिडिपीमा कन्ट्रिब्युसन गर्न सकेन भने इन्फ्लेसन हुन्छ र त्यो इन्फ्लेसनले चाहिँ जीवन महँगो पार्ने हो। तर जुन इन्फ्लेसन चाहिँ प्रोडक्टिभ सेक्टरमा जान्छ, जुन मनी प्रोडक्टिभ सेक्टरमा फ्लो हुन्छ, त्यो मनीले ग्रोथ पनि भयो र इन्फ्लेसन भयो भने त्यो इन्फ्लेसन घाटा हुँदैन। त्यसैले मैले के भने यतिखेर हामीसँग भएको पैसालाई पनि सदुपयोग गर्ने, राष्ट्र ब्याङ्कमा डम्प भएर बसेको पैसा पनि सदुपयोग गर्ने र पुगेन भने व्यवसायी र उद्योगपति उद्योगीहरूको लागि, अन्टरप्रेन्योरसिप गर्नेहरूको लागि, स्टार्टअप बिजनेसको लागि मनी हामीले मजासँग फ्लो गर्ने हो भने त्यसले प्रोडक्टिभ सेक्टरमा त्यो पैसा जान्थ्यो र त्यो पैसाले चाहिँ अलिकति इन्फ्लेसन बढाउँथ्यो, तर मान्छेको आम्दानी पनि त बढ्थ्यो नि। मैले एउटा इन्सेन्टिभ प्याकेज आउँछ भन्ठानेको थिएँ, किनकि ठुला दुईवटा कम्युनिस्ट पार्टीको सरकार छ र उनीहरू चाहिँ उहाँहरू चाहिँ जनता फ्रेन्डली हौँ, किनभने हिजो अस्ति मात्रै नेकपा एमाले त फेरि पनि चुनाव जितेको छ दुई ठाउँबाट, उसले त फेरि पनि पटक पटक जनताको बिचमा गएर होइन अनुमोदित भएर आएको ठुलो पार्टी सरकारमा संलग्न छ, तेस्रो ठुलो दलको नेतृत्व छ, क्रान्तिकारी कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीत्वमा अब इन्सेन्टिभ प्याकेज आउँछ भन्ठानेको थिएँ मैले, उहाँले कुनै होइन इन्सेन्टिभ प्याकेज ल्याउनु भएन।
हो।
र सबभन्दा ठुलो कुरो हेर्नुहोस्, बजेटमा चाहिँ हामी के भन्छौँ भने विश्लेषणमा तपाईँको क्यापिटल एक्सपेन्डिचर भन्दा, पुँजीगत खर्चभन्दा तपाईँको करेन्ट एक्सपेन्डिचर, चालु पुँजी बढी हुने बित्तिकै इकोनोमिक हेल्थ त्यो चाहिँ आइसियुमा जान्छ।
चालु।
इकोनोमिक हेल्थ भन्छ जो भन्छौँ,
जनताले बुझ्ने भाषामा भन्दा विकासको खर्च भन्दा यो भत्ता खुवाउने, अब बचत, यो तलब खुवाउने पैसा चाहिँ बढी भयो भने भनौँ यसलाई।
एक्ज्याक्टली एक्ज्याक्टली होइन। अब तलब खाने पैसा चाहिँ 12 खर्ब चान्चुन 12 खर्ब भयो, अनि उहाँले रेभिन्यू पनि 12 खर्ब उठाउँछु भन्नुभएको छ होइन।
ओहो। ओहो। अह।
तलब भत्तालाई जति खर्च हुन्छ त्यो चाहिँ पैसा म रेभिन्यूबाट उठाउँछु भन्नुभयो। गत वर्ष 9 खर्ब मात्रै रेभिन्यू उठ्या हो, उहाँले 3 खर्ब थप्नु पर्यो यो वर्ष।
अह। अह।
3 खर्ब थप्नलाई जनतालाई जबरजस्ती ट्याक्स नलाइकन 3 खर्ब थपिँदैन होइन।
अह। अह।
त्यो जबरजस्ती कहाँ कहाँ गर्नुभयो त भन्दा उहाँले खोज्नु भएको छ, हेर्नुहोस् ग्रिन ट्याक्स भनेर लगाउँछु भन्नुभएको छ होइन।
अह।
अब यसको मतलब भेहिकल्सहरूको होइन इमिसन आदि आदि इत्यादिमा उहाँले ट्याक्स लगाउनुहुन्छ र अब भेहिकल अलिकति महँगो हुन सक्छन्, गाडीहरू होइन, इलेक्ट्रिक भेहिकल पनि महँगो हुन्छ र यो अर्को पनि, किनकि ग्रिन ट्याक्स त सबैलाई लगाउँछन् होइन, उहाँहरूले त्यो ग्रिन ट्याक्स लगाउने भनेको छ।
त्यो चाहिँ इलेक्ट्रिक भेहिकल पनि। ओहो।
एउटा पोल्युसन ट्याक्स पहिल्यै थियो, त्यसको अतिरिक्त हो है यो पोल्युसन ट्याक्स पहिल्यै थियो, अब ग्रिन ट्याक्स पनि लगाउँछु भनेर एउटा ट्याक्स उहाँले थप्नु भएको छ।
ओहो थियो। अँ थियो।
त्यसो गर्दा गाडीहरू महँगो हुन्छ र गाडी चलाउने मान्छे अब झन् बढी पैसा खर्च गर्नुपर्छ होइन। एउटा अर्को उहाँले के भन्नुभएको छ भने म फेसलेस ट्याक्स अडिट सिस्टम ल्याउँछु भन्नुभयो। अर्को हेर्नुहोस्, यो सबभन्दा खतरनाक चिज हो।
अह अह
फेसलेस ट्याक्स अडिट सिस्टम भने चाहिँ के हो भने त्यो भारतले लागू गर्यो र 2 वर्ष पछाडि हटायो है।
अह।
उसले किन हटायो भने गाउँ गाउँमा ससाना पसलहरू, मान्छेले चिया पसल चलाएको छ होइन, सानो बुकी स्टेसनरीहरू चलाएका छन्, यसरी मान्छेको लिभलीहुड चलेको छ र त्यो चाहिँ ट्याक्सको नेटमा छैनन्, अहिले त्यो ट्याक्सको नेटमा छैनन् तिनीहरू। अब स्थानीय नगरपालिका मार्फत उहाँहरूले प्रत्येकलाई नेटमा तान्नुभयो अहिले स्थानीय नगरपालिका मार्फत, किनकि कर्मचारी त नेपाल सरकारकै छन् त्यहाँ वडा कार्यालयसम्म होइन, नेपाल सरकारकै कर्मचारी छन् र तिनले व्यवसाय दर्ता गर्ने भनेर गाउँ गाउँमा प्रत्येक व्यवसाय, त्यो मकै पोल्ने होस्, चिया बेच्ने होस् होइन, सानो कपडा पसल होस्, सानो स्टेसनरी होस् होइन, जुत्ताका पसल, के के पसलहरू जो सामानहरू हुन्छ ती थुप्रै कुरो काठमाडौँमा पनि आउट अफ ट्याक्स नेटमा उनीहरू छैनन् थुप्रै पसलहरू, र तपाईँको गाउँमा त थुप्रै पसलहरू ट्याक्स नेटमा छैनन्।
अह अह। अह। हो। हो। अह छैनन्, हुने नै भएनन्।
अब यो फेसलेस ट्याक्स अडिट सिस्टमले के ल्यायो भने त्यो सबैलाई नेटमा ल्याउने र तिनीहरूलाई चाहिँ के गर्छ भने इन्फर्मेसन टेक्नोलोजीबाटै, इलेक्ट्रोनिक मेसिनबाटै तिमीले यति ट्याक्स तिर्नुपर्छ भनेर मकै बेच्नेलाई पनि उसको नाम देखाएर यति ट्याक्स तिमीले तिर्नुपर्छ भन्छ। त्यहाँ फेस टु फेस गर्नै पर्दैन।
अह।
त्यो मान्छे, त्यो व्यापारी, त्यो 10,000 लगानी गरेर 20,000 लगानी गरेर जो उसले व्यापार, साग व्यापारी भनौँ न, डोकोमा बोक्नेहरू हो, तिनले पनि अब ट्याक्स तिर्नुपर्छ।
अह।
फेसलेस ट्याक्स अडिट सिस्टम भन्ने त्यो हो। अब हरेक नागरिकले जसले 500 रुपियाँ आम्दानी गर्छ, 200 रुपियाँ आम्दानी गर्छ, 1000 रुपियाँ आम्दानी गर्छ, त्यो पनि अब ट्याक्स नेटमा आउँछ। त्यसो गर्दाखेरि दुईटा विकल्प हुने भयो। ती सामानहरू या त आज हामी सडकमा 20 रुपियाँमा चिया खाइरहेछौँ फर इक्जाम्पल, अब त्यो पसल चाहिँ अब 40 रुपियाँ 50 रुपियाँ चियाको नभइकन भएन, किनकि व्यापारीले त त्यो ट्याक्स तिर्ने पैसा पनि तीबाट उपभोक्तासँग उठाउनु पर्यो होइन।
हो। उपभोक्तासँग हो। हो हो।
कि त सामान महँगो हुने भयो, कि त ती मान्छेहरू बिक्री गर्न नसकेर डिस्प्लेस हुने भएर तिनीहरू मजदुर हुन खाडी जान्छन् होइन।
अह। अह।
एउटा उहाँले faceless tax audit system
अथवा ठ्याक्कै भन्दा स्वरोजगार हुने साना व्यापारीहरू मारमा पर्ने भए।
एक्ज्याक्टली, र त्यसका उपभोक्ताहरूलाई अब बढी कस्ट तिर्नुपर्छ। त्यसैले उहाँले ट्याक्सको कुरो गर्नु भएन होइन।
अह।
अध्यादेश मार्फत ल्याएको छु भनेको छ, उहाँले के ल्याउनु भयो, के के अब सेटिङ के के हुन्छ त्यो बाँकी नै छ हेर्नलाई, किन अध्यादेश त हामीले हेर्न पाएको छैन।
अह।
हिजो त उहाँले त्यो बजेट वक्तव्यमा केही पनि भन्नु भएन होइन।
अह।
एउटा अर्को उपाय उहाँले के गर्नुभयो भने तपाईँको यो के अरे होल्डिङ कम्पनी मार्फत म पब्लिक इन्टरप्राइज चलाउँछु भन्नुभएको छ। हेर्नुहोस् है, होल्डिङ कम्पनी मार्फत पब्लिक इन्टरप्राइज चलाउने भनेको जस्तै नेपाल आयल निगम भयो, नेपाल विद्युत प्राधिकरण, यो सबै पब्लिक इन्टरप्राइजेसहरू भए होइन। यो पब्लिक इन्टरप्राइजेसलाई एक ठाउँमा लिएर आउने होल्डिङ कम्पनीले लगानी गर्नु पर्दैन, तर होल्डिङ कम्पनीको सेयर सदस्यलाई चाहिँ होल्डिङ कम्पनी अन्तर्गत आउने जति पनि कम्पनीहरू हुन्छन् पब्लिक इन्टरप्राइजेसहरू, ती सबैको नाफा मात्रै गभर्मेन्टलाई जान्छ। अब जुन जुन कम्पनी उहाँले होल्डिङ कम्पनी मार्फत चलाउनुहुन्छ सरकारका 12-15वटा नाफामा छन् होइन, 20-25वटा घाटामा छन्।
झन्
अब ती सबै के गर्छन् भन्दाखेरि ती नाफामा जान्छन् र उहाँले त्यहाँबाट अलिकति पैसा कमाउनु खोज्नुभयो। त्यो नाफामा कसरी जान्छ त भन्दाखेरि जस्तै नेपाल टेलिभिजन घाटामा छ, रेडियो नेपाल घाटामा छ, गोर्खापत्र घाटामा छ।
छ, घाटामा छ।
अब कसरी जान्छ त नाफामा? होल्डिङ कम्पनी मार्फत उहाँले कसरी नाफा गराउनुहुन्छ त भन्दाखेरि यस्ता कम्पनीहरूको विज्ञापन अब जस्तै हाम्रो योहो टेलिभिजनमा आउने विज्ञापन डाइभर्ट हुन्छ त्यता, किनकि उसले त प्रेसर दिन थाल्छ, मेरो संस्था घाटामा छ, गभर्मेन्टले फोन गर्न थाल्छ।
हो।
त्यसैले होल्डिङ कम्पनी मार्फत गर्ने बित्तिकै सरकार चाहिँ कर्पोरेट हाउस हुन्छ, व्यापारी यो होइन विभिन्न कर्पोरेट हाउस जस्तै
जबकि सरकारले व्यापार गर्न हुँदैन भन्छौँ हामी, होइन?
हामी सरकार चाहिँ व्यापारी हुन्छ र उसले हरेक बेलुका के गर्छ, कुन कम्पनीले कति नाफा गर्यो भनेर सर नेटमा हेर्छ त्यो मन्त्रीले होइन, इन्फर्मेसन मिनिस्टरले अब यो रेडियो नेपाल टेलिभिजनको हेर्ने भयो होइन, अब आपूर्ति मन्त्रालयले अब यो हेर्ने भयो होइन, पावर मिनिस्ट्रीले विद्युत प्राधिकरणको हेर्ने भयो।
साल ट्रेडिङदेखि लिएर चाहिँ आयल निगमसम्मको हेर्ने भयो, विद्युत प्राधिकरणको हेर्ने भयो।
प्रत्येक मिनिस्टर के हुन्छन् भने होल्डिङ कम्पनी मार्फत व्यापार गर्ने भएर उनीहरू त्यो कम्पनीको सिइओ जस्ता हुन्छन्, चिफ एक्जिक्युटिभ अफिसर जस्ता हुन्छन्। तिनले जनताको सेवा गर्दैनन्, तिनले नाफा हेर्छन्। अब कति नाफा आयो, नाफा नआउन सक्ने स्थिति भयो भने कानुन बनाएर नाफा लिन्छन्, विरोध त गर्न सक्दैनन्। त्यसैले अहिले जुन 3 खर्ब रुपियाँ उहाँलाई पुग्दैन, यो वर्ष 9 खर्ब रुपियाँ जम्मा रेभिन्यू जेनेरेट भएको छ। उहाँको खर्च 12 खर्ब भन्नुभएको छ करेन्ट एक्सपेन्सेसमा होइन, 12 खर्ब रुपियाँ पुर्याउनको लागि 3 खर्ब त उहाँले ट्याक्स मार्फत कमाउनै पर्यो र कमाउने आधारहरू उहाँले यसरी तयार गर्नुभयो।
पर्यो।
त्यसैले मैले भनेको छु इतिहासमा यो वर्षमान पुन्जी खोइ उहाँले के पढ्नुभएको मलाई थाहा भएन, तर असाध्यै बाठो मन्त्री फाइनेन्स मिनिस्टर, यो जति बाठो फाइनेन्स मिनिस्टर अर्को मैले होइन, हामीले पनि त धेरै बजेट वक्तव्य हेऱ्यौँ नि त, असाध्यै बाठो फाइनेन्स मिनिस्टरको रूपमा मैले उहाँलाई लिएँ र उहाँले थुप्रै ट्याक्स, अब तपाईँको मिडल क्लासलाई सबभन्दा डिफिकल्ट हुन्छ र पुवर क्लास नेपालबाट डिस्प्लेस नभइकन सबभन्दा तल्लो वर्ग जुन छ त्यो तल्लो वर्गको जीवन अब झन् कठिन हुन्छ र ऊ नेपालबाट डिस्प्लेस नभइकन उसले सुखै पाउँदैन, विदेश जानै पर्ने भयो।
विदेश जाने बढ्ने भए।
र अप्पर क्लासलाई फरक पर्दैन।
किन?
किन फरक पर्दैन भने उहाँले ट्याक्स एक्जम्सन, ट्याक्स रिटर्न दुईटा पोइन्टहरू छन् होइन। ट्याक्सको एक्जाम्प पनि गर्न सक्नुहुन्छ उहाँले, मिना गर्न सक्नुहुन्छ अनि फिर्ता पनि गर्न सक्नुहुन्छ।
हो।
भ्याट फिर्ता गर्ने पद्धति छ, ट्याक्स फिर्ता गर्ने पद्धति छ। धनीहरूले जति ट्याक्स तिर्छन् त्यो विभिन्न टुल्स प्रयोग गरेर ट्याक्स सेल्टर मार्फत त्यो पैसा त उहाँहरू फिर्ता लिनुहुन्छ। ठुल्ठुला व्यापारीहरूले आफूले तिरेको सबै ट्याक्स फिर्ता लिन्छन् ट्याक्स एक्जाम्सन मार्फत होइन, ट्याक्स रिटर्न मार्फत।
लिन्छन्।
अनि गरिबको त केही हुँदैन, उसले सक्दैन, त्यो कुरो उसलाई थाहा पनि हुँदैन, इकोनोमिक लिटरेसी पनि छैन।
उसले त सक्दैन पनि त्यो। छैन।
त्यसैले सबभन्दा तल्लो वर्गले ट्याक्स तिरेको तिरै गर्ने र सबभन्दा माथिल्लो वर्ग यसबाट बढी बेनिफिटेड हुन्छ। यसो गर्दाखेरि यो बजेटले सबभन्दा डिफिकल्ट चाहिँ मिडल क्लास र पुवर क्लास, लोवर क्लास, यो दुईवटा क्लासलाई बढी चेपुवामा पार्ने सम्भावना मैले देखेको छु। अझ तपाईँको हेर्नै बाँकी छ ट्याक्स चाहिँ कुन कुनमा कति प्रतिशतले बढेको छ, किनकि उहाँले 3 खर्ब त नकमाइकन सुख छैन कम्तीमा होइन, लिभलीहुडको सरकारको दैनिक डे टु डे एक्टिभिटी चलाउनलाई 3 खर्ब रुपियाँ ट्याक्स।
आउँछ भनेको छैन कम्तीमा।
त्यसैले उहाँले ओपनली के भन्नुभयो भने म 3 किसिमको ट्याक्स थप्छु भन्नुभयो। एउटा ग्रिन ट्याक्स थप्छु, अर्को फेसलेस ट्याक्स अडिट सिस्टम लागू गर्छु र अर्को होल्डिङ कम्पनी मार्फत म मेरा कर्पोरेटहरू संस्थानहरू चलाउँछु भनेर 3वटा उपाय।
संस्थानहरू
योबाट उहाँलाई के लागेको छ भने अब फेसलेस ट्याक्स सिस्टम प्रयोग गर्दाखेरि तपाईँको एक्सपेन्सन हुने भयो, प्रत्येक व्यवसाय ट्याक्स नेटमा आउने भयो, दायरा बढ्ने भयो।
हो, दायरा बढ्ने भयो।
होल्डिङ कम्पनी मार्फत पब्लिक इन्टरप्राइजेस चलाउँदाखेरि तपाईँले त्यो नाफामा नगइकन हुँदैन, त्यो जानै पर्यो, होल्डिङ कम्पनीको जिम्मा हुने भयो र त्यो नाफा चाहिँ त्यसको सेयर होल्डर भने सरकार हो, सरकारलाई जाने भयो।
सरकारी संस्थानहरू नाफामा जानै पर्यो।
अर्को तपाईँको ग्रिन ट्याक्स भनेर अहिले भइरहेको पोल्युसन सोल्युसन अनेक किसिमको ट्याक्समा त्यो एउटा थप दिएपछि गाडीहरू चलाउने, मोटरसाइकल चलाउने होइन, तिनले दिनै पर्ने भयो।
तिर्नै पर्ने भयो।
त्यसो गर्दाखेरि उहाँले 3 खर्ब म यसरी उठाउँछु भनेर भन्ठान्नु भएको छ। यसको मतलब के हो भने जनता अझ पीडित हुने होइन, ट्याक्सको कारणले जनता अझ पीडित हुने सम्भावना बढेर गयो।
अर्को कुरा नि सर, ठ्याक्कै अब यहीँनिर मैले जोडिहालेँ, कृपया तपाईँको यही ट्याक्ससँग सम्बन्धित छ भने जोड्नु होला होइन।
हजुर हजुर
यो काङ्ग्रेसले चाहिँ एउटा रचनात्मक कमेन्ट गर्यो क्या यसपालिको बजेटमा, नत्र भने के के कमेन्ट गर्छ भनेर हामीले ठ्याक्क भन्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ होइन।
हजुर हजुर हजुर
सत्ता पक्षले त्यसको गुणगान गाउने, विपक्षले त्यसको विरोध।
विरोध
यो चाहिँ आकारको हिसाबले हामीले सोचेभन्दा सानो भयो, यो चाहिँ राम्रो भयो भनेर भन्यो काङ्ग्रेसका मान्छेहरूले। 18 खर्ब 60 अर्बको बजेट आकारको हिसाबले सानो हो।
होइन, यो सानो र ठुलो भन्ने कुरै गलत हो। तपाईँले घरमा सपोज हाम्रो घर चलाउनलाई 1 लाख रुपियाँ आम्दानी छ भने तपाईँ 1 लाख तपाईँले सेभिङ गर्नु पर्यो। त्यसो गर्दा तपाईँको डेली एक्सपेन्सेस चाहिँ एक महिनामा तपाईँ 1 लाख कमाउनुहुन्छ भने तपाईँले 60,000 भन्दा बेसी खर्च गर्न सक्नुहुन्न। किनभने तपाईँले 40,000 सेभिङ गर्नु भएन भने तपाईँको बिरामी गर्दा उपचार कसले हुन्छ, छोराछोरीको फी केले तिर्नुहुन्छ होइन, अब सामाजिक क्रियाकलापमा कसरी संलग्न हुनुहुन्छ, त्यहाँ पनि त हामीले खर्च गर्नुपर्छ।
हो।
त्यसैले कमाइको 60% भन्दा हामीले रेगुलर खर्च गर्न मिल्दैन। सामान्य घर चलाउने सिद्धान्त हो यो है। अब अहिले सरकारको आम्दानी कति छ? 12 खर्ब सरकारले आम्दानी गर्छु भनेर भन्यो, तर 9 खर्ब अघिल्लो साल 9 खर्ब छ।
गयो।
यो बढ्ने कुनै आधार थिएन, उहाँले ट्याक्स थपेर अब बढाउँछु भन्नुभयो, सम्भवतः बढ्छ। अब उहाँको बहादुरी त्यही हो होइन, सम्भवतः बढ्ला किनभने ट्याक्सको एक्सपेन्सन गर्नुभयो, दुई तिनवटा टुल्स प्रयोग गरेर उहाँले एक्सप्यान्ड गर्नुभयो, अलिकति बढ्ने सम्भावना छ।
आशा गरौँ।
तर त्यसले महँगी अझ जनताको जीवनस्तर कठिन हुन्छ, जनतालाई दुःख दिएर उहाँहरू इन्जोय गर्ने मनस्थितिमा अहिले पनि हुनुहुन्छ। नम्बर 1। नम्बर 2, तपाईँको आम्दानीभन्दा जब खर्च बेसी हुन्छ त्यो त तपाईँको इकोनोमिक हेल्थ त खतम भयो नि त। त्यसैले तपाईँ कहाँभित्र बस्नु पर्थ्यो भन्दाखेरि यो बजेट तपाईँको आम्दानी 12 खर्ब हो भने तपाईँको 7 8.5 खर्बभित्र तपाईँको खर्च लिमिट हुनुपर्छ।
बाँकी चाहिँ विकासमा गर्ने किसिमले।
एक्ज्याक्टली 8 खर्बमा तपाईँको जुन सेभिङ गर्नुहुन्छ 12 खर्बमा 4-5 खर्ब जो सेभिङ हुन्छ त्यो सेभिङ भएको चाहिँ तपाईँले अनेक किसिमका एक्टिभिटिजमा तपाईँको कन्फिडेन्स बढेर जान्छ इन्टरनेसनल कम्युनिटीको अगाडि होइन, विभिन्न क्षेत्रमा। त्यसैले यो बजेट त यति धेरै 2 गुणा बढी भयो यो अहिले 18 खर्ब पनि 2 गुणा, किनभने तपाईँले सस्तै 12 खर्ब तपाईँको आम्दानी भयो। म बडो सजिलो भाषामा भन्छु, 6 खर्ब तपाईँलाई पुग्दैन, 6 खर्ब पुगेन। अहिलेको अर्थमन्त्रीले के भन्नुभयो, 3 खर्ब म आन्तरिक लोन लिन्छु, 3 खर्ब चाहिँ बाहिरको लोन लिन्छु भनेर भन्नुभयो। भने यही होइन, अहिले लोन तपाईँको नेपालको बजेटभन्दा 2 वर्षको बजेट जति त नेपालको सिङ्गो बजेट जति त झन्डै बाह्य र आन्तरिक लोन गरेर 23 खर्ब चाहन्छु, 24 खर्ब चाहन्छु त अहिले लोन छ।
हो पुग्छ।
त्यसो गर्दा प्रत्येक नेपालीले लगभग 85,000 जति लोन पुगिसकेको छ अहिले है। अब तपाईँले बाह्य लोन 3 खर्ब लिने बित्तिकै के हुन्छ, तपाईँले साउ ब्याज फिर्ता गर्नु पर्यो।
पर्यो।
अहिले प्रत्येक वर्ष तपाईँले ब्याज मात्रै 3.5 खर्ब तिर्नुपर्छ विदेशीहरूलाई, 3.5 खर्ब ब्याज तिर्नुपर्छ। हिजो अस्तिको प्रधानमन्त्री र फाइनेन्स मिनिस्टरले लिएको लोन आज हामी पे गरिराखेका छौँ नि, आज लिएको कुरो भोलि गर्नु पऱ्यो कि परेन?
हो। पर्यो।
त्यसैले नेपालीहरूले कमाएको पैसा त सबै उसको होइन साउ र ब्याज तिर्दाखेरि ठिक्क हुन्छ।
ऋण तिर्नमै।
नम्बर 1, विदेश आउँदो पुस्तालाई ऋण बोकाउने कुरो भयो। विदेशीको लोन लिँदाखेरि उहाँले 3 खर्ब रुपियाँ विदेशीको लोन लिन्छु, 3 खर्ब रुपियाँ आन्तरिक लोन लिन्छु भनेको छ। त्यो 3 खर्ब आन्तरिक लोन भनेको के हो त भन्दाखेरि तपाईँको ब्याङ्किङ सेक्टरबाट पनि सरकारले पैसा लिएर जाने लोनको रूपमा, अनि आम नागरिकलाई पनि विभिन्न बन्डहरू, सेन्ट्रल ब्याङ्कका विभिन्न फाइनेन्सियल टुल्सहरू प्रयोग गरेर, टेक्निकहरू प्रयोग गरेर जनताको पैसा पनि सरकारले तलब खान लिएर जाने, जनताको वालेट पनि रित्याइदिने, ब्याङ्क पनि रित्याइदिने।
पैसा खिच्ने। हो। ए हो।
ब्याङ्क रित्याइदिएपछि ब्याङ्कसँग इन्भेस्टमेन्ट गर्ने लिक्विडिटी सकियो, अब उद्योग धन्दा कल कारखाना चल्दैनन् होइन, मान्छेले लोन पाउँदैनन्, लोन टाइट हुन थाल्छ। अब यतापट्टि जनतासँग भएको जुन 3 खर्ब रुपियाँ हो त्यो पनि सरकारले गएर तलब खाइदिएपछि के भयो, जनताले पनि आम नागरिकले लगानी गर्न सकेन।
लगानी गर्न सक्दैन।
लगानी गर्न नसकेपछि के भयो, इम्प्लोइमेन्ट जेनेरेसन भएन र थप मान्छे विदेशिनु पर्ने, रोजगारीको लागि भौतारिनु पर्ने भयो। त्यसैले यो आन्तरिक लोन र बाह्य लोन लिएर म सरकार चलाउँछु, तलब खर्च भत्ता पुर्याउँछु भन्नु त यो त आपराधिक मानसिकता हो।
अर्को कुरा ठ्याक्कै जस्तो कृषि दशक घोषणा गर्ने होइन, कृषिकै बजेट घटेर जाने, र अर्को अहिले ठ्याक्कै हेर्दा बडो लोकप्रिय जस्तो देखिएको छ, आलु स्याउ र प्याजमा लगाएको भ्याट घटाइदिने भने ढक्क हेर्दा त राम्रै देखियो, तर यसले आन्तरिक उत्पादनको बजारीकरणमा पारिरहेको प्रभाव त एक किसिमले राम्रै थियो होला।
हजुर।
पूर्व अर्थमन्त्री चाहिँ प्रकाश शरण महतले, डाक्टर प्रकाश शरण महतले भनिसक्नुभयो यो चाहिँ भ्याट हटाएर, यसमा लगाएको भ्याट हटाएर स्वदेशी उत्पादन बढाउँछु भन्नु नै अचम्मको विषय हो भनेर। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो के छ भने यो चाहिँ बाहिरबाट हेर्दा यो राम्रो देखिया छ, यसको विश्लेषण हुन बाँकी छ। स्याउमा उहाँले किन भ्याट हटाउनु भयो? किनकि स्याउको लिङ्क त पुरानो एकजना सभामुखसँग रिलेटेड रहेछ हो, त्यसको लिङ्क पो कतै छ कि, सेटिङमा पो आएको छ कि? सेटिङमा आएको रहेछ भने त भित्रभित्र अब यहाँ जे पनि हुने देश हो, यो भित्रभित्र के हो, यो षड्यन्त्र होइन, यो कन्सपिरेसी के हो, त्यो पत्ता लगाउन बाँकी छ। बाहिरबाट हेर्दाखेरि भ्याट हटाउँदाखेरि ट्याक्स हटाउने बित्तिकै कुनै रूपमा ट्याक्स हटाउने बित्तिकै त्यो सामान सस्तो हुनुपर्छ होइन, तर सस्तो हुँदाखेरिको प्रभाव के पर्यो त भनेर हामीले नहेरिकन हुँदैन।
हो।
अहिले सरसर्ती हेर्दा मैले यो भ्याट हटाउने कुरोलाई मैले नेगेटिभ भनिनँ अहिले, यो उहाँको पोजिटिभ कदम हो, तर यसको पछाडिको रिजन हामीलाई थाहा भएन अहिले, किनभने उहाँले ट्याक्स हटाउने जुन छुट्टै विधेयकबाट लिएर आउँछु भनेर भन्नुभएको छ, ट्याक्स सम्बन्धमा छुट्टै विधेयक ल्याउँछु भन्नुभएको छ, त्यो ट्याक्स सम्बन्धी छुट्टै विधेयकले के के बोल्छ त्यो नहेरिकन होइन, त्यो नहेरिकन यो विषयमा बोल्न सक्ने स्थिति छैन, किनभने उहाँले फ्रुट र आलुसँगै जोड्नु भएको छ, स्याउ र आलुसँगै जोड्नु भएको छ, स्याउको लिङ्क चाहिँ कृष्णबहादुर महरासँग देखिन्छ होइन। त्यसैले यसमा केही षड्यन्त्र पो छ कि, किनकि यहाँ त षड्यन्त्र नगरिकन साथीहरूले केही गर्दैन।
तर सर ढ्याक्कै यसरी हेर्दा अर्को पाटोबाट हेर्दा जस्तो प्रकाश शरण महतको तर्कलाई हेर्ने हो भने जस्तो भ्याट बढ्ने हो भने त्यो भ्याट आयात कम घटेर चाहिँ हाम्रा उत्पादन जो छ, जस्तो स्याउ खेतीहरू वृद्धि भइरहेका छन्, आलु नै नधान्ला, प्याज नधान्ला, तर त्यो उत्पादन बढाएर यहाँको किसानको मार्केटिङमा त सजिलो हुने भन्ने कुरालाई त फेरि नकार्न सकिँदैन नि, होइन र?
हजुर एकदम हो। उहाँले अब रामशरण महतजीले के अरे प्रकाश शरणजीले गरेको कमेन्टलाई नेगेटिभ लिनुपर्ने केही कुरो छैन अहिले, यो डाउट हो, किनकि उहाँ र माओवादी त सँगै थिए नि, काङ्ग्रेस र माओवादी त उहाँहरू सँगसँगै बसेर बजेट बनाउनु भएको छ। यो 37 वर्षदेखि त काङ्ग्रेस एमाले माओवादी त सँगै छन् नि होइन, उहाँहरूलाई त्यसैले एउटाले अर्का खुट्टा सबै देखाएको छ, त्यसैले उहाँको कमेन्ट जेन्युन हुनसक्छ, तर हामीलाई क्लियर कुरो थाहा हुनु पर्यो, किनकि ट्रान्सपेरेन्सी त छैन यहाँ। त्यसैले एउटा कुरो मैले यहाँ अर्को एउटा कुरो के देखेको छु भने तपाईँलाई कस्तो लागेको छ गाँजाको सम्बन्धमा?
ओहो, म जोड्न लागेको थिएँ गाँजा र रक्सीको ब्रान्डिङको विषय।
तपाईँ के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त पहिला।
मैले ठ्याक्कै जस्तो उत्पादनको कुरालाई लिँदै गर्दाखेरि गाँजाको चाहिँ औषधि प्रयोगका लागि खुल्ला गर्ने विषय र रक्सीको ब्रान्डिङ गर्ने विषय थियो। यी विषयले हाम्रो उत्पादन चाहिँ जसरी विदेश रेमिट्यान्सले धानिरहने देश गाँजा र रक्सीले धान्न सक्छ भन्ने मैले तर्क तपाईँलाई सोध्न लागेको थिएँ।
यसको समस्या मैले के देखेको छु, पहिलो कुरो जस्तै हामीले रक्तचन्दनलाई ब्यान्ड गरेका छौँ, भारतमा त रक्तचन्दन हुँदो रहेछ ठाउँ ठाउँमा होइन, त्यो एउटै रुखबाट करोडौँ लाखौँ रुपियाँ आम्दानी हुँदो रहेछ, नेपाल मार्फत तपाईँको तस्करी भएर चिन जान्छ
हो छ, हो, यहाँ कुहिराखेका छन् कति टन अहिले पनि।
होइन, कति कुहिराखेका छन्। त्यसैले खालि गाँजा मात्रै किन खोलेको? तपाईँसँग जनताको यत्रो माया रहेछ भने गाँजा मात्रै किन खोलेको, रक्तचन्दन किन नगरेको होइन, गजेलहरू पाल्न किन नदिएको, जङ्गली जनावरहरू जो मासु खान वाइल्ड बोरहरू भयो होइन, हरिणहरू भयो, त्यसको डोमेस्टिकेसन होइन, त्यसको फार्मिङ गर्न पाएदेखि किसानहरूले अब खसीको मासु त 2000 रुपियाँ किलोमा बिक्छ भने त्यसको त 4000मा बिक्थ्यो होला होइन, वाइल्ड चिजको त
जुन कालिजबाट पनि हामीले हेरिरहेका छौँ होइन, कालिज पालनलाई डोमेस्टिक गर्दै गर्दा।
एक्ज्याक्टली। त्यसैले हामीले त्यो सबैलाई ओपन किन नगरेको र गाँजा मात्रै किन फोकस गरेको? त्यसैले एउटा गाँजासँग चाहिँ अर्को एउटा कुरो के रिलेटेड छ भने मेरो कुरो चाहिँ के हो भने सबैलाई ओपन गरौँ, किसानहरूले हरेक कुरो उसलाई इच्छा लाग्ने के गर्दा, कुन खेती लाउँदा, कुन जनावर पाल्दा उसलाई नाफा हुन्छ, बाघ पाल्दा नाफा हुन्छ बाघको डोमेस्टिकेसन गरोस् उसले, हरिण पाल्दा नाफा हुन्छ हरिण गरोस् होइन, के पाल्दाखेरि उसलाई जस्तै अब गोही पाल्दाखेरि कसै कसैले त त्यो फार्मिङ पनि गर्छन्, गोही पाल्न दिनु पर्यो।
अध्ययन हुनु पर्यो पहिले।
एक्ज्याक्टली हामीले किसानहरूलाई दिने नै हो भने जङ्गल छेउमा, खोलाको छेउमा होइन, सहरमा विभिन्न किसिमले आफ्नो अनुकूलमा मान्छेहरूले खेतीपाती गर्छन्। खेतीपाती गर्दाखेरि प्लान्टहरू रोप्न पाउने त्यो व्यवस्था गऱ्यौँ भने चाहिँ यसमा शङ्का गर्नु परेन। तर गाँजा मात्रै किन आयो भन्ने एउटा प्रश्न छ। म यो गाँजाको रिलेसन चाहिँ मैले कहाँ देखाएको छु भने जस्तै तपाईँको नेपालमा गाँजा ब्यान्ड छ होइन, र गाँजाको व्यापार चाहिँ, गाँजाको पैसा चाहिँ अब जस्तै श्रीलङ्कामा लिटेहरूले प्रयोग गरे गाँजाको पैसा होइन, तालिबानहरूले प्रयोग गरे, एक्ज्याक्टली गाँजाको पैसा तालिबानहरूले प्रयोग गरे, त्यो तालिबानले सत्ता ओभरटेक गर्यो, अहिले पनि उसको मेन आम्दानीको स्रोत गाँजा हो, अफिम र गाँजा हो।
प्लिज। हो हो, विद्रोहीहरू अफिम र गाँजा हो अफगान।
त्यसैले दुनियाँले हेर्दाखेरि यदि हामीले गाँजालाई लेगलाइज गऱ्यौँ भनेदेखि के नेपाल टेरोरिस्ट कन्ट्रीको ट्र्याकमा पर्ने त सम्भावना छ कि छैन, हामीले त्यो हेर्नुपर्छ पर्दैन।
अथवा आइएमएफबाट ऋण लिएर बजेट बनाउने अथवा देश चलाउनेले त्यसैलाई शङ्काको घेरामा पार्ने गरेर देश चल्न सक्छ भन्ने तपाईँको विचार?
एक्ज्याक्टली। अब भोलि हामीलाई हाम्रा डोनर, हाम्रा विभिन्न मित्र राष्ट्रहरू छन्, अमेरिकाले कसरी सोध्छ, भारतले कसरी सोध्छ, चिनले कसरी सोध्छ, हामीले सोच्नु पर्दैन।
आखिर मार्केट त त्यतै हो हाम्रा गाँजा उत्पादनको पनि।
एक्ज्याक्टली। अब यहाँ एउटा इस्यु उठेको छ, हामीले त औषधिको प्रयोगको लागि भनेको छ, कुन औषधि कुन फार्मास्युटिकल्स कम्पनीलाई गाँजा चाहियो, त्यो कति चाहियो भनेर अध्ययन नगरिकन होइन लुगा बनाउने भनेको छ। गाँजाको लुगा कम्पनी कहाँ कहाँ छन्, कहिले खोल्ने हो, त्यो खोल्ने कसरी हो, त्यो त्यसको मार्केट कहाँ छ, त्यो अध्ययन बिना केवल सस्तो लोकप्रियताको लागि हामीले गाँजालाई लेगलाइज गर्ने भन्दाखेरि मैले दुईटा शङ्का गरेको छु।
कसले खोल्ने हो?
या त नेपाल टेरोरिस्ट ट्यागमा पर्छ अब, होइन, किनभने गाँजाको प्रयोग सदुपयोग कहीँ पनि होइन भएको छैन, त्यसको दुरुपयोग नै भएको छ, गाँजाको पैसा
राम्रो भएको छ। र वास्तवमा लागु औषधका पैसाहरू चाहिँ हात हतियार र चाहिँ आतङ्कवादमै खर्च हुन्छन् जहाँ पनि।
आतङ्कवादमै खर्च हुन्छ। त्यसैले एउटा कुरो त्यो भयो। र अर्को कुरो चाहिँ के हुनसक्छ भने कतै सरकारले विदेश जानेलाई विदेश जाऊ कमाउनलाई, त्यहाँबाट भित्र पठाऊ रेमिट्यान्स, म तिम्रा बाआमालाई यहाँ ट्याक्स लगाएर पैसा लिन्छु होइन, या त तिमी यहीँ नेपालमा बस्छौ भने गाँजा खाएर बस। र विश्वभरिका गजडीहरू नेपालमा सेन्ट्रलाइज गरेर नेपाल एउटा क्रिमिनल्सहरूको सेन्टर पोइन्टको रूपमा विकास हुँदै जान्छ।
आऊ।
त्यसो गर्दाखेरि तपाईँको थप समाजवादी साथीहरूलाई प्लस पोइन्ट हुन्छ र त्यो एउटा उनीहरूको सत्ता टिकिरहन्छ। जति समाजमा केवस तयार भयो होइन, तपाईँको क्लियरिटी भएन, अनसर्टेन्टी भयो, त्यत्तिकै समाजवादी साथीहरूलाई फाइदा छ र त्यो सत्ता टिकिरहन्छ। त्यसैले उहाँले गर्न खोजेको के हो? नेपाललाई टेररिस्ट ट्यागमा लिएर जान खोजेको हो, जनतालाई गजडी बनाउन खोजेको हो, या त हाम्रो रियल्ली औषधिको प्रयोगको लागि र हाम्रा के अरे लत्ता कपडा बनाउने हो भने त्यसको रिसर्च नगरिकन यो लेगलाइज गराउने कुरो नेपालको प्रेस्टिजको क्वेसन हो यो। किनभने नेपाल एक्लै एक्जिस्ट गर्न सक्दैन अहिले, हामी त ग्लोबल चल्नै सक्दैन, हामी ग्लोबल कन्टेक्स्टमै छौँ होइन।
सक्दैन, चल्नै सक्दैन।
भारतले एक्ज्याक्टली
तीमाथि हामी त खुल्ला बजारको कुरा र विदेशबाट चाहिँ अनुदान लिने कुरा र बजेटमै पनि एउटा हिस्सा चाहिँ हामी बाहिर अनुदान ल्याएर यो देश चलाउँछौँ भन्ने देश।
एकदमै। त्यसैले यो ताली पिट्ने सांसद छक्क परेँ म, यस्ता मान्छे पनि संसदमा रहेछन् जसले कुनै एनालिसिस बिना, विश्लेषण बिना साथीहरूले सुई सुई ताली पिट्दा रहेछन् जस्तो लाग्यो मलाई अस्ति ताली पिट्दाखेरि। गाँजाको विषयमा नसोचिकन हुँदैन, किनकि नेपाल एक्लै हिँड्नै सक्दैन। हामी हाम्रा छिमेकी मित्र राष्ट्रहरू, हाम्रा सहयोगी साथीहरू होइन, तिनीहरूसँग एकाकार भएर, जस्तै गल्फ कन्ट्री गाँजा ब्यान्ड भएको देश हो त्यो, तिनीहरूले असाध्यै नेगेटिभ रूपमा लिन्छन् होइन। हाम्रा धेरै मान्छे गल्फ कन्ट्रीमा अहिले काम गर्न गइरहेका छन्, त्यतिखेर नेपालको क्रेडिबिलिटी कहाँ जान्छ? त्यसैले छलफल नगरिकन, मैले फेरि गाँजाको विरोध गरेको होइन, तर हचुवाको भरमा प्लान बिना सस्तो लोकप्रियताको लागि, पपुलिजमको लागि मात्र गाँजाको कुरा गर्नु यो अपराधपूर्ण गतिविधि हो।
तर हचुवाको भरमा ल्याउनु भएन।
यसले नेपाल आइसोलेट हुन सक्छ। मैले जस्ट वार्न मात्रै गरेको हो यो।
अर्को कुरा नि सर, जस्तो नेपालको अर्थतन्त्रले 5% भन्दा धेरै आर्थिक वृद्धि धान्न नसकिने बताउँदै आइएको छ र 5 वर्ष यताको नेपालको सदर औसत आर्थिक वृद्धि पनि 2.96% रहेछ। अब यो सरकार बजेटबाटै 6% आर्थिक वृद्धिको सपना देख्छ, यसलाई कसरी हेर्नुहुन्छ त?
होइन, यो त गफ हो, यो गफ हो। गफ गर्ने मान्छेले त गफ गरिहाल्छ नि। जस्तै तपाईँले 80वटा खेल आयोजना गर्छु भनेको छ एक वर्षमा, 80 होइन 8वटा खेल आयोजना गर न, त्यो 80वटा खेल आयोजना गर्छु भनेर बजेट राखिदिया छ। मन्त्री त माओवादीको मन्त्री छ त्यहाँ, अथवा को मन्त्री छ तिनलाई खुसी पार्नको लागि होला होइन, को मन्त्री छ, 80वटा खेलको आयोजना गर्छु भनेको छ।
अहिले त राष्ट्रपाका खेलकुद मन्त्री र
8वटा खेलकै आयोजना गर्दाखेरि तिम्रो हविगत पुग्दैन, तिम्रो क्षमता छैन। 80वटा खेलको आयोजना कहाँबाट गर्छु? 80वटा खेलको लागि बजेट छुट्याइदिएपछि त्यो बजेट त मिसयुज गर्न पाइयो, आफ्ना कार्यकर्तालाई लगानी गर्न पाइयो।
रकमान्तरण गर्न पाइयो।
रकम अर्को सबभन्दा ठुलो कुरो, यही वर्ष यो क्यापिटल ट्रान्सफर, तपाईँको बजेट ट्रान्सफर लगभग 2 खर्ब रुपियाँ भएको छ। यो ट्रान्सफर भन्ने चाहिँ के हो भने, जस्तै एउटा शीर्षकमा बजेट राख्यो होइन, त्यो काम नहुने ठाउँमा बजेट राखिदियो यो शीर्षकमा यति भनेर, अनि त्यो काम त हुँदैन, अनि फेरि अन्तिम समयतिर सबै खर्च अन्तिम समयमा हुन्छ नि, अनि फेरि साथीहरूले बाँडेर खाने हो त्यो 2 खर्ब रुपियाँ जति छ।
अहिले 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 ठ्याक्कै अर्थ प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा खासै बजेट छैन, त्यतै प्रयोग हुन्छ कि क्या यो 80वटा
एक्ज्याक्टली यस्ता थुप्रै ठाउँ हुन्छन्, जस्तै तपाईँको सीता दाहाल कलेज भनेर भनेको छ होइन, होइन काठमाडौँ युनिभर्सिटी अन्तर्गत चलाउने भनेर त्यो भनेको छ, त्यहाँ पैसा सजिलोसँग जाने भयो, त्यो चाहिँ उहाँको निरन्तरता हो।
यो कलेज, यो विश्वविद्यालय
जस्तै यहाँ बीपी पुष्पलाल माओ के अरे होइन नेताका नाउँमा खोलेका छन्, अहिले सीता दाहालको नाउँमा खोलियो, त्यो सम्भवतः त्यो प्रधानमन्त्रीलाई खुसी पार्नलाई उहाँले लिएर आएको हुनुपर्छ।
नेताका नाममा भनौँ,
अब बजेट त्यसमा पनि जाने भयो, त्यहाँ आफ्नो कार्यकर्ता पाल्ने हो। जस्तै महेन्द्र नारायण निधि भन्ने मेरो घर छेउमा अस्पताल छ, त्यसको अध्यक्ष तिनै परिवारका सम्भवतः विमलेन्द्र निधि त्यसको अध्यक्ष हुनुहुन्छ सायद, बीपी कोइराला भनौँ उनकै मान्छे हुन्छन्, अथवा मनमोहन भनौँ उनकै कार्यकर्ता हुन्छन्, गिरिजा प्रसाद उनकै कार्यकर्ता हुन्छन्, या पर झलनाथ खनाल, यी सबै या त उनको परिवारको सदस्य हुन्छ या त उनका कार्यकर्ता हुन्छन्।
सायद, गिरिजा प्रसादै भनौँ, झलनाथ खनालकै।
त्यसैले यो कार्यकर्ता पोस्ने अर्को एउटा माध्यम के कृष्ण सेन इच्छुक भनेर कता बुटवलतिर अर्को सेन्टर खोल्ने भनेको छ, एक्ज्याक्टली त्यहाँ उनकै कार्यकर्ता हुने।
यी काठमाडौँमै पनि सांस्कृतिक केन्द्र छ।
त्यसैले यो कार्यकर्ता एडजस्टमेन्ट गरेर बजेट सिद्ध्याउने मेलो हो यो, अरू केही होइन। यसबाट अरू किन हामीसँग आयुर्वेद विश्वविद्यालय छ नि त, नेपाल संस्कृत युनिभर्सिटी छैन, त्यसले आयुर्वेदको क्याम्पस खोलेको छ त, त्यसलाई इन्करेज गरे भइगयो नि, त्यही दुई चारवटा अरू कलेजहरू खोलिदिए भइगयो नि।
हो भयो। होइन, सिंहदरबार वैद्यखानाको हालत कस्तो छ अहिले, त्यसैलाई चाहिँ राम्रो बनाए पनि हुन्छ।
एक्ज्याक्टली, एकदमै। त्यसैले हजुर
अर्को कुरा नि सर, जस्तो तर यो वर्ष शिक्षामा चाहिँ बजेट बढेर गएको छ, यसलाई कसरी हेर्ने?
हजुर, यो शिक्षाको बजेट चाहिँ करप्सन हो, शुद्ध शुद्ध करप्सन हो यो। सस्तो लोकप्रियताको लागि छोरी प्रधानमन्त्री छोरी कार्यक्रम भनेर ल्याउनु भयो होइन, किन छोरी, छोरा चाहिँ हुँदैन? छोरा विहीन भएर यो समाज चल्छ
त्यहाँ त प्रधानमन्त्री कि भनेर पनि मान्छेले व्यङ्ग्य गरे।
होइन? कहाँसम्मको सस्तो लोकप्रिय, छोरी भनेपछि म पपुलर हुन्छु भन्नुभयो। बाआमाको लागि छोरा र छोरी बराबर हुन्। गरिबको झुप्रोमा जन्मेको छोरो होस् या छोरी होस्, के फरक परेको छ दुःखमा? छोराहरू बाहिर गएर होइन 60-55 डिग्री टेम्परेचरमा गएर काम गरेकै छन्, गरिबका छोराछोरीहरू, छोरीहरू यहाँ दलिएकै छन् त।
काम गरेकै छन्।
एक किसिमको दुःख छोराले गरेका छन्, अर्को किसिमको दुःख छोरीले गरेका छन्। अनि छोरीको लागि चाहिँ किन, छोरा किन नै? किनकि जेन्डर इस्यु, फेमिनिस्ट इस्यु, यो भन्दाखेरि सस्तो लोकप्रियता पाइन्छ भनेर उहाँले प्रधानमन्त्री छोरी कार्यक्रम, बेटी बचाऊ बेटी पढाऊ, बेटा पढाउनु पर्दैन।
भारतमा
त्यसैले यहाँ के भयो भने यसो भन्दाखेरि महिलाको भोट आउँछ, यिनले मलाई मान्छन् र यिनीहरूको भोटको लागि राजनीति हो यो सस्तो लोकप्रिय। त्यसैले मैले अघि नै भनेको थिएँ, यो घोषणा भट्टाभट्टी ल
गरिनेछ, ल्याइनेछ, हुइनेछ, गरिने यस्तै।
एकदम यो राजनीतिक दलको घोषणापत्र जस्तो छ यो बजेट त।
हामी कार्यक्रमको अन्त्यमातिर छौँ।
हजुर
अलिक विषय चाहिँ दुई चारवटा बाँकी भएको भएर एकदम छोटोमा मैले उत्तर खोजेँ।
हजुर
अब यो 16औं पञ्चवर्षीय योजनाको कुरा छ होइन, अब यो आर्थिक वर्षदेखि लागु हुन्छ बजेट र त्यसले मिट गर्ने कुरालाई एकदम सरसर्ती छोटोमा कतिको सम्भावना देख्नुहुन्छ बजेट र त्यसको बाटो?
हजुर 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 एकदम यो 16औं पञ्चवर्षीय योजनाले जे अब्जेक्टिभ राखेको छ, पहिलो वर्ष यो गर्छु, 5 वर्षभित्र यो गर्छु भनेर, यो कुरालाई यसले बजेट कन्सिस्टेन्ट नै देखिन्छ, योजनासँग यो बजेट मिल्छ, तारतम्यता मिल्छ। तर मेरो प्रश्न त्योसँग होइन। मेरो प्रश्न के छ भने प्लानिङ कमिसन नै विघटन गर्नुपर्छ। प्लानिङ कमिसन नै गलत हो, प्लान्ड इकोनोमी नै गलत हो। तपाईँले जबसम्म प्लान्ड इकोनोमी राखिरहनुहुन्छ नेपालमा, त्यो प्लान्ड इकोनोमी राखन्जेल त हिजो पञ्चायती व्यवस्था हुँदा नि प्लान्ड इकोनोमी थियो, हिजो उसै त्यही प्लानिङ कमिसन उसैले बनाएको हो।
बनाएकै उसैले हो, योजना आयो चाहिँ उसको पछाडि आयो।
पहिला 3 वर्ष थियो, पछि 5 वर्ष गराएको हो। त्यसपछि बहुदलीय कालमा पनि जतिखेर संवैधानिक राजतन्त्र सहितको बहुदलीय त्यहाँ पनि प्लानिङ कमिसन नै थियो, प्लान्ड इकोनोमी नै थियो। र अहिले गणतन्त्रमा पनि प्लान्ड इकोनोमी छ। म आग्रह गर्न चाहन्छु के भने लोकतान्त्रिक गणतन्त्रले प्लान कमिसन चिन्दैन। यो चाहिँ एउटा नदीका दुईटा किनारा हुन्। प्लानिङ कमिसन
तर सपना भिजन त चाहियो नि त होइन?
होइन, सपना भिजन भने मन्त्रालयले गर्ने हो, त्यो जहाँ विकास चाहिन्छ उनीहरूले गर्छन्, प्लानरहरूले गर्ने होइन। प्लानरहरूले गर्दा के हुने रहेछ भन्दाखेरि पुलै नभएको ठाउँमा, खोलै नभएको ठाउँमा पुल हाल्दो रहेछ, रोडै नबनाएको ठाउँमा बजेट सक्दो रहेछ, होइन? यसै गरेर सकिया छ नि त। बेरुजु त्यत्तिकै बढ्दो रहेछ, 2 करोडमा बन्ने घर 10 करोड पर्दो रहेछ प्लानिङ कमिसनले गर्दाखेरि, होइन? त्यहाँ निगरानी कसैको पनि भएन, त्यसलाई प्रोटेक्सन कसले गर्यो? प्लानिङ कमिसनले गरिरह्यो। त्यसैले मैले के आग्रह गर्न चाहेको भने हामीसँग भएको जुन राजनीतिक व्यवस्था छ, लोकतान्त्रिक गणतन्त्र, यो लोकतान्त्रिक गणतन्त्रले चाहिँ प्लानिङ कमिसन चिन्दैन। यो एउटै नदीका दुईटा किनारा हुने, कहिल्यै मिल्दैनन्। तर नमिल्ने कुरो यहाँ सँगसँगै गएको छ, अचम्म लाग्छ। जङ्गलबाट बाघ समातेर ल्यायौँ, अनिखेरि हामीले भेडोभित्र सँगै राख्यौँ, ल मिलेर बस है भनेर, मिल्दै मिल्दैनन्, बाघले खाइहाल्छ नि भेडोलाई, होइन? यो प्लानिङ कमिसन, त्यसैले मेरो पहिलो कुरो त के छ भने प्लानिङ कमिसनसँग यो बजेट कन्सिस्टेन्ट छ, तर प्लानिङ कमिसन नै गलत हो, प्लान इकोनोमी नै गलत हो।
अर्को कुरा नि सर, अर्को कुरा चाहिँ अब यो त ठ्याक्कै यसमा छुट्टै बहस गर्न सकिन्थ्यो, बजेटको पूर्व बजेटको समीक्षा किन नहुने होइन?
हजुर, एक्ज्याक्टली,
अनि छलफल गरेर ल्याइयो भने चाहिँ यसपालि छलफलै भएन। र अर्को कुरा यो पछाडि अब बजेटका लागि एक महिना जस्तो छलफल हुन्छ, जसबाट न संशोधन हुन्छ न सुधार हुन्छ।
एकदमै एकदमै।
यो कर्मकाण्डी किन?
एकदम यो चाहिँ जनता ठग्ने। त्यसैले यो बजेटले जनतालाई फेरि झुक्क्यायो भने मैले झुक्क्याउँदै आयो, बजेटले फेरि झुक्क्यायो। हिजोको तपाईँले एकदम सही प्रश्न उठाउनु भएको छ, हिजोको बजेटले किन काम गर्न सकेन, होइन, किन हाम्रो क्यापिटल एक्सपेन्डिचर बढेन, पुँजीगत खर्च किन हुन सकेन र भएकोमा 60% भ्रष्टाचार किन भयो, अनियमितता किन भयो, यत्रो बेरुजु किन भयो, हामीले नचाहिने ठाउँमा गरिबलाई ट्याक्स लगायौँ, धनीलाई छुट दिउँ ट्याक्स, किन यस्तो भयो भनेर हामीले छलफल गर्नु पर्थ्यो नि, संसदले छलफल गर्नु पर्थ्यो नि, होइन।
हो,
त्यसैले अनगोइङ बजेटमा छलफल गर्नु पर्थ्यो संवैधानिक तरिकाले। हाम्रो पार्लियामेन्ट पावरफुल पार्लियामेन्ट हो, जनताको प्रतिनिधि त्यहाँ छन्, तिनले छलफल गर्नु पर्थ्यो, छलफल गर्न पाएनन्। छलफल गर्दा हुन्थ्यो के त भन्दाखेरि कहाँ कहाँ बजेटमा ल्याप्सेसहरू भए, बेरुजु किन बढ्यो, त्यो अधिकारीलाई बोलाउने, तिनीहरूलाई केरकार गर्ने, तिनीहरूलाई कारवाही गर्ने अधिकार संसदसँग छ। तर सांसदलाई त्यो अधिकार त दिइएन। पुरानो बजेटलाई अनगोइङ बजेटको छलफल पनि नहुने, अनि आउनेको पनि कमा र फुलस्टप पनि चेन्ज हुँदैन।
आउनेको पनि नहुने,
अब छलफल त अब 2-4 दिन हुन्छ, होइन, 0 आवर भन्दै अब एक्ज्याक्टली अब पछि हुन्छ, तर त्यहाँ कमा र फुलस्टप पनि चेन्ज हुँदैन।
पूर्व छलफल त भएन यसपालि अवरोधले गर्दा, अब पछि त हुन्छ।
र तेस्रो कुरो भनेको तपाईँले करका दरको सम्बन्धमा कर कसलाई कति लगाउने भनेर संसदमा छलफल हुनुपर्छ, संसदले त्यो एप्रुभ गर्नुपर्छ। हिजो भएको खर्च संसदले एप्रुभ गर्नुपर्छ, हिजो कुन कुन पदाधिकारीले के के काम गरे र त्यो संसदले स्वीकार गर्नुपर्छ, अनि मात्रै त्यो बजेट पास हुन्छ। त्यसपछि आउँदो बजेटमा अनि छलफल, त्यसको विकनेसेसहरू हेरेर कहाँ कहाँ हामीले गल्ती गरेछौँ, कहाँ कहाँ हाम्रा ल्याप्सेसहरू भए, जनताको हार्ड अर्न मनी हो त्यो, hard earn money, cash, hard cash भन्छौँ नि हामी, त्यो जनताले कमाएको हार्ड क्यास जुन ट्याक्सको रूपमा कलेक्सन हुन्छ त्यो दुरुपयोग गर्ने पदाधिकारी त कारबाहीको दायरामा आउँथ्यो नि, आउनु पर्थ्यो नि, उसले त छलफल गर्थ्यो, त्यसको आधारमा नयाँ बजेट अगाडि बढ्नु पर्थ्यो।
आउनु पर्यो।
तर न पुरानो बजेटको छलफल हुन्छ, होइन, एउटा करप्सन यही हो। त्यसैले उहाँहरूको एटिच्युड ठिक छैन भन्ने कारण त्यो यो सरकारको काङ्ग्रेस र कम्युनिस्ट पार्टीको नेपाली जनताले तिरेको करप्रति मात्रै आँखा छ, सबैको ध्यान ती केन्द्रित छ, कसरी हुन्छ खाने, नभएदेखि त्यहाँ छलफल हुनु पर्थ्यो नि त।
कसरी हुन्छ उठाउने?
यो बजेटको पनि छलफल काहीँ पनि हुँदैन, कुनै करेक्सन हुँदैन। हेरिरहनु होला, हामीले हेरेकै हो नि, पोहोर पनि भएन, परार पनि भएन, त्यो अघिल्लो वर्ष नि भएन, होइन, कर्मकाण्डै हो।
हो, त्यो कर्मकाण्डै हो, त्यो कर्मकाण्डै हो।
पञ्चायतले गरेन, त्यो एकदलीय व्यवस्था थियो, ठिक छ, पञ्चहरूले गरे, मोज गरे भनेर त्यो फाले हो नि त हामीले। हामीले अहिले त के भन्यौँ, जनताको खबरदार, जनताको ट्याक्स एक पैसा पनि अर्काको सम्पत्ति तिमीले दुरुपयोग नगर भने हो नि, यो व्यवस्था ल्याएको कारण त्यो हो नि त।
हो,
त्यसैले तर साथीहरूले के गरे, यो व्यवस्थालाई चाहिँ माध्यम बनाइदिए। कर्मकाण्ड हेर्नुहोस् त, हिजो अस्ति एक महिना जति नेपाली काङ्ग्रेसले संसद बन्द गर्यो, भत्ता त खाएको खाइ गरे नि साथीहरूले।
हो,
जनताका समस्या उठ्नुपर्ने संसद चाहिँ दिनका दिन बन्द गर्ने, अनिखेर खिस्रिक्क एउटा सम्झौता गरेर त्यसैलाई प्रचार गर्ने, के किन ठुलो काम गरेको छ भन्नु म छक्क पर्छु।
समितिले काम गर्ला नि त।
अब यस्ता समिति पहिला बनेका होइनन्, छानबिन समिति 3 महिनासम्म जनताले बिर्सिसक्छन् यो, त्यसपछि त्यसको प्रतिवेदन संसद पनि हुँदैन, प्रतिवेदन थन्किन्छ, कसलाई के कारवाही हुन्छ यहाँ? त्यसैले हाइली पोलिटिकिङ, यो अहिले सहकारीको जुन समिति बनेको छ त्यो समितिले रिपोर्ट दिइहालेछ भने पनि कुनै कसैलाई कुनै कारवाही हुँदैन र सहकारी पीडित पीडितको पीडित हुने हुन्, किनभने सरकारले ती पीडकहरूलाई संरक्षण गर्छ। Can you imagine?
हस् सर, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।